एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोस्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैन, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउने, त्यसमा हामीले चाहिँ समावेशितालाई कटौती गर्ने। तर कहाँनिर चाहिँ हाम्रो अझ भाइब्रेन्ट सहभागिता हरेक वर्ग समूहको प्रत्यक्ष रूपमा जनतामा गएर निर्वाचित भएर आएर यो मेरो क्षेत्र हो, यहाँबाट म प्रतिनिधित्व गर्छु भन्ने भावनालाई सुनिश्चित गर्ने तरिकाहरू छन्। महिलाहरूको एक तिहाई सुनिश्चितता गर्न त्यसरी पनि सकिन्छ। दलितको जनसङ्ख्या अनुसार चाहिँ सुनिश्चितता त्यसरी गर्न सकिन्छ। अरू अरू वर्ग समूहको पनि त्यसरी सहभागिता सुनिश्चित गर्न सकिन्छ। त्यसकारण मलाई लाग्छ यो वर्तमान संविधानको मूल मर्म र भावनालाई नखुम्च्याइकन, कमजोर नगरिकन हामी संशोधन गर्न सक्छौँ, सुधार गर्न सक्छौँ।